आदरणीय दर्शकवृन्द, नुवाकोटे श्यामसिंहतर्फबाट नमस्कार छ। आज नुवाकोटे श्यामसिंहले मकैको पिठोको ढेँडोको बारेमा, मकैको बारेमा म तपाईँहरूलाई बताउन गरेको छु। आदरणीय दर्शकवृन्द, हामीले हाम्रो मकैको ढेँडो अथवा कोदोको ढेँडो अथवा गहुँको ढेँडो, फापाको ढेँडो र करेको पनि ढेँडो खान्छ। यो चाहिँ आम नेपालीको राष्ट्रिय खाना हो। अब यो खाना मैले तपाईँलाई यहाँ पृष्ठमा देखाइरहेको छु। मकै पनि पौष्टिक, एकदम बहुत गुणकारी फाइदा हुन्छ। रोग लाग्दैन तपाईँको, आधी ढेँडो आधी भात खानु। तर अहिलेको नयाँ पुस्ता यो मकैको ढेँडो भने नाक खुम्चङ्ग खुम्च्याउँछ, भात मात्रै ढेँडो हेर्दै होइन। अहिलेको नयाँ पुस्ता, पहिला पहिला चाहिँ पहिलाका मान्छे आधी भात आधी ढेँडो खान्थे होइन। अनि मान्छे हृष्टपुष्ट हुने, हिँड्न पनि तपाईँको 6-7 घन्टा 8-10 घन्टा तपाईँको थम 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 लागेको हुन्थ्यो यो खानेकुरा होइन। यो मकैको तपाईँको हाम्रो चाहिँ 4 महिना 4-5, 5-6 महिना तपाईँको मकै ढेँडो खान सकिन्छ। त्यसपछि कोदाको ढेँडो खान सकिन्छ, त्यसपछि गहुँको ढेँडो। अब बाह्रैकाल 12 महिना खान सक्यो भने जीवन जिउ हृष्टपुष्ट पनि 100 वर्षसम्म लामो आयु हुन्छ। यो कुरा लेखेर रहनुहोस्। यो ढेँडो सके भातले के हुन्छ? अहिले हाम्रो रैथाने धानहरू छैन हाम्रो नेपालमा। जब विदेशबाट आयातित धानले के त रोग बेसाएको छ नेपालीहरू। बङ्गुर मोटाएछ मोटाएछ तपाईँको झ्यालबाट के अरे ढोकाबाट छिर्न नसक्ने अरे, बङ्गुर मोटाएछ भने हिँड्न पनि सक्दैन। खानेकुराहरू अर्को त्यो तरकारी अर्ग्यानिक छैन होइन, मुख्य कुरा। अब अल्छीपना भएको कारणले आम नेपालीले रोगको मात्रा बढाएको छ हरेक कुराहरू होइन। प्रेसर हुने, मुटु रोगी है, के अरे मृगौला रोगी लगायत हरेक प्रकारका रोगहरू तपाईँको नेपालमा दिनौँ दिन प्रतिदिन भित्रिरहेको छ। खानेकुरामा अलिकति ध्यान दिनुपर्छ आम नेपाली जनताले। पहिलाका मान्छेहरूले जसरी खाना खान्थे, अहिले पनि खायो 100% तपाईँको लगभग लगभग 80-90सम्म बाँच्न सक्छ। तर हाम्रो चाहिँ के भयो, अल्छीपना, हरेक जङ्क फुडहरू खाने, परम्परागत खानेकुरालाई ध्यान नदिएर आम नेपालीले चाहिँ 50भन्दा माथि कटेको छ अहिलेको नयाँ पुस्ताहरू। अब पहिलाको पुस्ता चाहिँ भनौँ 70-75सम्म बाँच्ला, तर अहिलेको पुस्ता चाहिँ 50भन्दा माथि जानेवाला छैन, किनभने खानेकुराहरू गतिलो छैन, सबै कुरा यताउति, त्यसको कारणले गर्दा। तब मकै एकदम पौष्टिक पदार्थ हो। हामी मकैबाट तपाईँको सातु खान सकिन्छ, मकै भुटेर खान सकिन्छ तपाईँको होइन, मकै भुटेर खान सकिन्छ, मकै भटमाससँग खान सकिन्छ, सागसित, मुलासँग मकै मजाले अहिले जम्मा जाडो महिनामा घाम तापेर मजाले खान सकिन्छ हरेक कुरा। अनि अब मकैको पिठो बाट तपाईँ पुवा खान सक्नुहुन्छ, रोटी खान सक्नुहुन्छ। यो मकैको च्याख्लाबाट तपाईँको भात पनि ठ्याक्कै भात हुन्छ, भात पनि खान्छ। मकैको ढेँडो त त्यो जग्गा धेरैजना अचार, भटमास होइन, भटमास त्यो अचार अथवा मुलाको थेपे बनाएर मुला थिचेर भोलिपल्ट चाहिँ भटमास ट्याक्कै भुटभाट गरेर खान सक्नुहुन्छ। हरेक कुरा एकदम तरकारी थोरै सागपात पनि सक्ने खान सक्नुहुन्छ। त्यसपछि माछा मासु पनि खान सक्नुहुन्छ। एकदम दुध दही हुन्छ नि, दुध दही महीसित खान सक्नुहुन्छ। एकदम बहु गुण हरेक यसमा तपाईँको रोग प्रतिरोधमा क्षमता हुन्छ मकैमा। तपाईँको मकै खाँदाखेरि तपाईँको जतै भदौतिर तपाईँको मकै हाने भुटेर खान्छ, त्यसले एकदम बलियो हुन्छ। खसीहरूलाई मोटाउन तपाईँको दसैँमा खसी मोटाउनु मकै भुटेर दिने प्रचलन रहेछ। मान्छेले तपाईँको एकदम पौष्टिक आहार एकदम महत्त्वपूर्ण हुन्छ मकै है। अब मैले भनिहालेँ, सकेसम्म तपाईँको चामल घटाउने, चामलले तपाईँको रोग बढाउँछ, सुगरहरू बढाउँछ होइन। त्यो धानले गर्दा अहिले हाम्रो नेपालमा परम्परागत धानहरू छैनन्, विदेशबाट आयातित धान, त्यो आयातित धान गर्दाखेरि तपाईँको रोप्दा बिउ छ भने औषधि हाल्न पर्ने, रोप्दा नि औषधि, तपाईँको अब त्यसलाई किरा लाग्छ नि औषधि, र भित्राउँदा पनि औषधि हाल्यो भने के हुन्छ भनेर भन्दाखेरि त्यो चामलमा गएर बस्छ। त्यो चामल खाइसक्यो के हुन्छ हामी नेपाली महँगो र मोटा चाहिँ मोटा छ नि त होइन। ढोकाबाट कमसेकम भात कम ढेँडो खाने आम नेपालीहरूको बानी बसाल्ने हो कि। पहिला पहिला मान्छे 100 वर्षमा बाँच्नुको कारण थियो। अहिलेको नयाँ पुस्ता तपाईँको ढेँडो भनेपछि तपाईँको नाक खम्चङ्ग हुन्छ, चाहे कोदाको होस् चाहे मकैको गहुँको ढेँडो, सकेसम्म तपाईँको भात कम ढेँडोलाई प्राथमिकता, एकदम तरकारी कम भयो भने कसरी खान्छ है। अनि आयो दर्शक भाइ, तपाईँले मकै प्रशस्त रूपमा फलाउनु भयो होइन, प्रशस्त फलाउनु भयो भने आफूले खाइकन तपाईँको यो पिठो चाहिँ बेच्न सक्नुहुन्छ काठमाडौँमा होइन। काठमाडौँ लगायत अन्य ठाउँहरूमा मान्छेलाई रहर हुन्छ नि त ढेँडो खानलाई होइन। प्रति किलो त्यसको प्रति किलो रहेको छ 80 रुपियाँ, 80-90मा तपाईँले बेच्न सक्नुहुन्छ। त्यसमा त्यस्तै गरी गहुँको पिठो पनि 70-80 रुपियाँमा बेच्न सक्नुहुन्छ। त्यसै गरी कोदाको ढेँडो पनि, कोदाको पिठो पनि तपाईँको 80, 90, 90, 100को हाराहारीमा तपाईँ अनि भएन पैसा मालामाल विदेश जानुपर्छ। नेपाली यहीँ खेतीपाती कृषि, हाम्रो नेपाल कृषि प्रधान देश हो होइन। कृषि प्रधान देशमा हामी यहीँ नै तरकारी बेचबिखन गऱ्यो भने पैसा मालामाल भयो नि त। हो यदि मकैबाट रोटी खान सक्नुहुन्छ, मैले भनिहाल्ने पुवा हरेक पौष्टिक तत्त्व बच्चाहरूलाई लिटो पनि खुवाउन सकिन्छ। यसमा लिटो बनाउन मकै नभई हुँदै हुँदैन होइन। यसबाट रोटी पुवा बनाएर खान सकिन्छ। यसपालि तपाईँ मकै भुटेर खान्छ, जाडो महिना मजाले कुरुम कुरुम दाँत बलियो भयो, दाँत तपाईँको बलियो हुन्छ, एक्टिभ हुन्छ। दिउँसो खाँदा मेला जाँदै जाने, जङ्क फुडहरू सकेसम्म प्रयोग नगर्ने होइन। अर्ग्यानिक खाजा खाए पो 100 वर्ष बाँच्छ होइन। यस्ता जङ्क फुडहरू खाने, चाउमिन चाउ तर हड्डी खिनेहरू खानेकुरा खाएपछि कहाँ अहिलेको नयाँ नयाँ पुस्ता तपाईँको 50 ओभर कट्न गाह्रो पर्छ, तर पहिलाको पुस्ता चाहिँ तपाईँको 90 कट्छ, 90 लगभग लगभग तपाईँको 100 वर्षमा बाँच्न सक्छ। किनभने खानेकुरामा एकदम मोस्ट इम्पोर्टेन्ट ध्यान दिनु अति जरुरी। मैले तपाईँलाई भने आय आर्जन पैसा कमाउने, विदेश किन झोला बोकेर जाने, विदेशी त्यसै दिन्छ पैसा, काम गरेर उसको काम नेपाली कति कामसँग गर्ने क्षमता छ त्यसको दिन्छ। तर हामी यहाँ दसैँ चाडबाड यताउति सबै कुरो त्यही हामी सबैसँग होस्टी महसी गरेर यहीँ बस्यो भने तपाईँको पैसा कमाइ होइन मालामाल। विदेशमा गए पनि बाउ मरोस् आमा मरोस् अथवा दाजु मरोस् आउनु पाउनु चाडपर्वमा आउनु पाउनु होइन, ऊ तिनै उहाँ चाडबाट सम्झेर तपाईँको रोएर बसिरहेको हो कि कति खल्लो न्यानो बन्यो। यो विदेश जाने कारणले गर्दा तपाईँको हाम्रो नेपालमै त्यहीँ नै बसेर सबै कुरा गरियो भने त अब तपाईँ भएन। हाम्रो नेपाल स्वर्ग जस्तो छ होइन, स्वर्ग जस्तो सुन्दर शान्त विशाल कति हुन्छ यो सकेसम्म आम नेपाली अहिले आम नेपालीले तपाईँको भातलाई भन्दा पनि ढेँडो भन्दा त्यो तरकारी कम लाग्छ यसलाई होइन। हरेक मैले भने मकै ढेँडो कसरी खान्छ है त, म त मकै ढेँडो हल्का तिउन तरकारी चाहिँ मजाले खान्छ, हल्का चोप्दै मजाले खानु, पैसा मालामाल। तपाईँ सकेसम्म तपाईँको भात कम खाने, मोटाउँदा भुँडी हालिन्छ, तिउन तरकारी कम लाग्छ, तिउन तरकारी कम लाग्छ, ढेँडो खाने बानी बसाल्ने। नुवाकोट छ भने नुवाकोट छ भने पहिल्यैदेखि नै बच्चाकालदेखि नै मोट्यो। अब धनीलाई हलुवा भन्छ, यो हलुवा होइन, हलुवा भने गुलियोले हुन्छ, ढेँडोभन्दा गिलो हुन्छ त्यो हलुवा, तर गरिबको लागि ढेँडो, धनीको लागि हलुवा। काठमाडौँमा बेच्नु सक्नुहुन्छ तपाईँको, मान्छे रहर हुन्छ नि त होइन। मजाले तपाईँ गोला नलाग्ने ढेँडो सुपु सुपु खायो भने तपाईँको 100 वर्ष म लेखेर दिन्छु ल, बाजीको छ।
बाजे बराजुहरू तपाईँको यही ढेँडो खाएर तपाईँको हुर्केका, साथै नुवाकोटे स्याङ्जे पनि ढेँडो खाएर हुर्केको हौँ। तर नुवाकोटे स्याङ्जे अब मावली जाँदा होस्, छरछिमेकी होस् अथवा सोखरा जाँदा होस्, अब कोही कोही कसै कहाँ जाँदा होस्, मानमनी त खोज्नेवाला छैन। आधा दिन ठिकै छ, पाधा दिन ढेँडो पहिलो मेरो प्रायोरिटी हो ढेँडो। एकदम मजाले खाना मजा हुन्छ, कति स्वादिलो हुन्छ। तरकारी थोरै लाने, ढेँडो खाँदा हल्का तपाईँको निकै बटार्ने मजाले। गहुँको ढेँडो कोदाको ढेँडो पकाउनु त अलिकति उनी मिहिनेत पर्छ, तर यसलाई चाहिँ मकैको ढेँडो पकाउँदाखेरि ओढाल्दाखेरि ओढाएर पकाउने भन्दा पनि ओढाल्नु पर्छ कि बढ्नु दाबिलो भने काठको दाबिलो नि यसलाई बिस्तारै तपाईँको ओढाल्दा हुन्छ। ओढालेर पनि मजाले तपाईँको 10-15 मिनट पाक्छ। मजाले त्यो तरकारी कम लाग्ने, भातभन्दा तपाईँको ढेँडो मोहीसँग खान सक्नुहुन्छ, त्यो पनि तरकारी कम लाग्यो। माछा मासु पनि खान सक्नुहुन्छ। विदेशीहरू कति खान्छ तर हिजो आउनु हाम्रा नेपालीलाई भाते बानी बसिरहेको छ। पहिले पहिले पनि थिए भाते मान्छेहरू, भात दिएर खाने भएन भाते भनिन्छ। तर सकेसम्म तपाईँको नेपाली आम नेपालीले चाहिँ भाते बानी नबसाल्ने हो कि परम्परा मकै ढेँडो खाने हो कि मकै हो, भरपुर पौष्टिक तत्त्व हुन्छ तपाईँको। यो खायो भने ज्यानलाई पनि फाइदा, कति सजिलो हुन्छ, पैसा नि कमाउने आइहाल्छ। हल्का त्यो ढेँडो पकाउँदै हल्का सार्नमा अलिक गिलो पकाउनु पर्ने अवस्था हुन्छ, गिलो गरेर ओढाल्नुपर्छ। तपाईँ कुरो हटी उठान्छ भने किटिक्क किटिक्क ढेँडो छ। आदरणीय दर्शकवृन्द, मैले भनिहालेँ मकैको ढेँडो, कोदाको ढेँडो, गहुँको ढेँडो र फापरको ढेँडो र करको ढेँडो पनि खान्छ। यो हाम्रो चाहिँ नेपालीको परम्परागत खानेको प्रमुख खाना हो है। मैले तपाईँलाई जानकारी गरिहालेँ। पैसा पनि इन्कम हुने, मकै लगाउने प्रशस्त मात्रामा मकै लगाउने, कोदो लगाउने, गहुँ लगाउने होइन। धानभन्दा पनि धान त थोरै थोरै लगाएर हुन्छ, कहिलेकाहीँ खाँदा हुन्छ। तर सकेसम्म तपाईँको दैनिक रूपमा भात अब सक्दै सक्दैन भने आधी ढेँडो आधी भात खाने। त्यो सकेसम्म भात अहिले पहिला पहिलाको जमाना आजभन्दा 20-25 वर्ष अगाडि तपाईँको भात ठिकै थियो, तर अहिले आएर मान्छे मोटाउने रोग पनि भित्रिरहेको छ हरेक प्रकारको। त्यस कारण चाहिँ भात कम गर्ने, भात कम गर्ने, खाँदैन खाने, खाँदैन थोरै, अलि थोरै खाने होइन, भातहरू थोरै खाने र ढेँडोलाई प्राथमिकता दियो भने अहिलेको नयाँ पुस्ता 70 कट्छ, 70भन्दा माथि पर्छ। तर म यस्तै भात मात्रै खाएर नि भने त 50-55भन्दा माथि जानेवाला छैन। नुवाकोटे स्याम्जीले यो मकैको पिठो सम्बन्धी, मकैको ढेँडो सम्बन्धी विशेष कार्यक्रम यो चाहिँ कस्तो लाग्यो, आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो मकैको पिठो मकैको ढेँडो सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे स्याम्जी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।